अर्को प्याकिङ हुँदैछ।
कान कान जाडो ढेङ नाङ्ले डौडिन ढिँडा
यता मम्मी,
फेरि धेरै साह्रो
यता फुपू।
बाई।
हेलो नमस्ते अनि जोली सम्पूर्ण साथीहरूलाई है। फेरि मेरो हिलिङ च्यानल युट्युब च्यानलमा फेरि अर्को एपिसोड 27 को साथमा फेरि उपस्थित भएको छु। विशेष आजको भिडियो तपाईँहरू पनि मेरो थम्बनेलहरू देखेर थाहा पाइसक्नुभयो होइन। आज केही मनमा थोरै पीडा बोकेर चाहिँ भिडियो बनाउँदैछु। धेरै पछि अब प्लानिङहरू गर्दै गर्दाखेरि चाहिँ प्लानिङहरू सक्सेसफुल हुँदैछ होइन। के छ कस्तो छ तपाईँहरूले हाइलाइटहरू देखेर पनि थाहा पाइसक्नु भएको छ। विशेष चाहिँ आज मेरो बुढी भिजा लागेर चाहिँ विदेश जाँदैछौँ होइन, स्टुडेन्ट भिजामा। त्यही भएर बिहा भएका मान्छेहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ होइन। अब छोडेर जानलाई चाहिँ अब यत्रो वर्ष चाहिँ सँगै बसिराखेको, अब एक्कासी चाहिँ छोडेर जानु पर्दाखेरि चाहिँ अब छुटिनु पर्दाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ होइन। त्यसले गर्दा पनि थोरै सम्झनाको लागि भनेर चाहिँ यो भिडियो राख्न खोजेको छु। के छ तपाईँहरूलाई भिडियोबाट देखाउन चाहन्छु होइन। भिडियो के हुँदैछ, कतिको भावुक हुँदैछु म होइन, मेरो फ्यामिलीहरू को पनि कतिको भावुक हुँदैछ भन्ने कुरा चाहिँ तपाईँहरूले भिडियोबाट देख्नुहुनेछ। भिडियो चाहिँ हेर्दै गर्नुहोला है, कन्टिन्यू रूपमा चाहिँ हेर्दै बस्नुहोला र नयाँ नयाँ भिडियो पनि ल्याउने छु म तपाईँहरूको लागि। अहिले यसो थोरै बिजी भएर चाहिँ म भिडियोहरू ल्याउन सकिरहेको छैन, त्यही भएर चाहिँ है साथीहरू आज चाहिँ थोरै मन दुख्ने खालको भिडियो छ मेरो चाहिँ। अब तपाईँहरूले चाहिँ हेरेर चाहिँ कस्तो हुन्छ ठिक छ है त, आउनुहोस्। यता एउटा लगेज प्याकिङ, यता अर्को प्याकिङ हुँदैछ।
कान कान जाडो ढेङ नाङ्ले डौडिन ढिँडा
यता मम्मी,
फेरि धेरै साह्रो
यता फुपू। अब चाहिँ तयारी हुँदैछ।
यस्तो हुन्छ कि हो, त्यही भएर
मार्चहरू सानो भए प्याकिङ जोक दिया
माछो बुझ्छ चोक्यो
उसकुटी केजीले त
ट्याक्कै न तल न माथि इत्या डेरैले ब्याग
23। ल्यापटप पुलाङ लाल त चाबी माराको मनले
ए अँ चाबी खोल्की किन स्कुटर साट्यो निस्के काटे त्यहीबाट हो र यहाँबाट होइन र यहाँबाट होला
चाबी राखेको पर्छ आमा मार्छ। भाडाको क्या कुकर हो
है कुनार खोल्किन
हुँदैछन्।
मार्तले तमासा मार्त
सबैजनाको जम्मा हुँदै जम्मा भएर चाहिँ बस्नुभएको छ।
के भन्ने बोल्ने सर
यता बहिनी, फुपू, बुढी, मम्मी, हजुरबा, भाइ
माले टिस्यु
सबै प्याकिङ भयो होइन। चाबी काम भ्याइ जम्मै होलाङ मात्रै माका मनाउ।
ध्यान क्यार।
हजुर सानो हजुर कुन चाहिँ बेस काम बिस्कुट ल
बेसका बेसका अस्कै गिटार
ल
तिन कि भेटाइ
नुङ्के अब गाडी यत्के तपाईँ
कुनै बजारे तिन पाँच छ
3:30 बजी भित्री आउँथेँ म यहाँ।
के च्यापचिप। अब निस्किँदैछौँ। प्याकिङ चाहिँ रेडी भएर चाहिँ यहाँ तयार भइसकेको छ। अब चाहिँ ऊ पनि जानुको लागि भनेर जुत्ता लाउँदैछिन्, सबै सर्ट प्यान्ट च्याट्ट भएर चाहिँ अब छोडेर जानुलाई चाहिँ रेडी भइसकेकी छिन्।
तिमीले पो भने केटीहरूको चाहिँ
अब एकछिनपछि एयरपोर्ट गएर रुबाबासी चल्छ जे होस्। के हुँदैछ
त्यो बेला म खिच्छु, त्यो बेला म
यता भाइ होइन, यता बहिनी, यता हजुरबुवा, मम्मी चाहिँ उता लुगा र मम्मी र फुपू लुगा चेन्ज गर्नु जानुभएको छ। अब जे होस् भिडियो इन्ट्रेस्टिङ अथवा मन दुख्ने खाले के हुन्छ है, हेर्दै बस्नु होला।
ल नागो के चाहिँ यहाँ जाट के निर्मल डाइ ठाउँ जाट है नागो के नागो के निर्मल डाइ ठाउँ जाट है। फोन पैसा धेरै हाले।
ल फुपू पनि आउनुभयो, सब तिनवटा ब्याग प्याक होइन।
निर्मल डाइ ठाउँ कि मोय ठाउँ जाटले नागो के
साथीहरू चाहिँ अफिसबाट आउनुभएको छैन, त्यसले गर्दाखेरि चाहिँ अहिले साथीहरू आउनुहुन्छ उहाँहरू चाहिँ
कि निर्मल डाइ ठाउँ कि मोय ठाउँ जाट नागो के पैसा कमाउने यसको दिन्छ मोबाइल बिल होला।
मोबाइल बिल ना आइमी जात
पैसा कमाउने ngaji जाने हेरे नागा पिन्चिन म मोबाइल बिल न उनले क्या हो लाग्छ।
मैले
मैले चाहिँ पठाएँ कि पठाएन भनेर सोधेँ कि पठाइसकेँ।
पढाउनु।
हो लागि।
है। भाइ सुन्नु जाम अब निस्किनुपर्छ। यता भाइ है मेरो सालो भाइ, अनि उसको प्याकिङ पनि सबै भइसकेको छ। प्याकिङ स्याकिङ भएर चाहिँ हामी चाहिँ अब निस्किन लागेको, डाइरेक्ट एयरपोर्टतिर भेटौँ है त। रुमबाट निस्केर चाहिँ हामीहरू चाहिँ एयरपोर्ट आइपुग्यौँ। अब एकछिन बस्छौँ हामी। अब 11:30 बजेको फ्लाइट, त्यो भएर एकछिन यहाँ बसेर चाहिँ यसो यताको माहौलहरू हेर्छौँ। साथीहरू आउँदै हुनुहुन्छ अझै दुईजना, त्योहरूलाई पर्खिँदै हामी एकछिन यहाँ बस्नेछौँ है त। ड्राइभर लिएर हिँडिसक्नुभयो, फुपू बहिनी बुढी मम्मी उता भाइ लगेज लिएर गइसक्नुभयो। जाँदैछौँ है भाइ। भाइ र अर्को भाइ र हजुरबा चाहिँ गइसक्नुभयो। हामी चाहिँ बाइकमा भाइले लिएर गइसक्यो, हामीहरू चाहिँ हिँडेर आउँदैछौँ। टाइम कुरिराखेको छ, टाइम अघि भएको छैन होइन, त्यही भएर चाहिँ टक्क यहाँ सबैजना बस्नुभएको छ। यहाँ सबै पछाडिबाट देखाएँ मैले। यतातिर चाहिँ म हुनुहुन्छ सबैजना। टाइम भएको छैन, त्यही भएर चाहिँ कुरेर बस्नुभएको छ।
पछि त हामीले कुट्छ होला यिनीहरू।
सरी।
सबैलाई आफ्नो मान्छेहरूसँग, आफ्नो परिवारसँग अनि आफ्नो साथीभाइ इष्टमित्रसँग सँगै बसेर हाँसे खेले रमाइलो गर्न मन लाग्छ। तर जिन्दगी कहिले के हुन्छ कसैलाई थाहा छैन। कतिखेर कहाँ जानुपर्छ, कतिखेर के गर्नुपर्छ भन्ने कुरो जिन्दगीको टुङ्गो हुँदैन। त्यसैले उसले पनि आफ्ना प्यारो मान्छे, आफ्नो परिवार, आफ्नो साथीभाइ अनि आफ्नो छरछिमेक सबैलाई उसले एकछिन टाढा राखेर ऊ सबैसँग टाढा एकछिनको लागि टाढा जाँदैछिन्। सबैको याद आइराखेको होला, त्यसैले उनी एकदम भावुक छिन्, उनी रुँदैछिन्। हामीहरू चाहिँ ठ्याक्कै एयरपोर्टमा आएर जोखेर पनि भ्याएर नि है यहाँ बसिराखेको छौँ सबैजना। यता बहिनी छन्, यता बुढी, भाइ, फुपू, मम्मी, यता हजुरबुवा, बाजी माचिन्दिया भिडियो खास भिडियो सबै जोखेर चाहिँ अर्को जोख्नलाई चाहिँ अर्को एउटा सानो खाले हातले जोख्ने चाहिँ लिएर आएको थियो खासमा। त्यसले चाहिँ ठ्याक्कै एक्ज्याक्टली चाहिँ नदिँदो रहेछ। त्यहाँ चाहिँ 23 केजीभन्दा बढी देखाएको थियो र यहाँ जोख्दाखेरि चाहिँ 20 केजी ठ्याक्कै ल। तर कसैले साथीहरूले चाहिँ त्यो हातले जोख्ने चाहिँ युज गर्नुभएको छ भने चाहिँ त्यो एक्ज्याक्टली चाहिँ हुँदैन है, त्योभन्दा बेसी जति देखाएको थियो त्योभन्दा कम, लगभग 3 केजी जति नै कम देखाउँदो रहेछ त्यसले है। बिचरी पल पलमा रुँदैछ किनकि उसको जाने टाइम भइसक्यो। सायद उसले मसँग बिताएका हरेक कुराहरू, हरेक सम्झनाहरू, मसँग गरेका हरेक कुराहरू अनि मसँग बिताएका हरेक पलहरूले सम्झिँदैछ। ऊ मलाई छोडेर जाँदैछिन्, त्यसैले ऊ भक्कानेर रुँदैछिन्। उसले मलाई ऊ मदेखि टाढा जान चाहिराखेको छैन, तर पनि बाध्य छ उनी। ऊ जानु छ। उसले भविष्यलाई पनि केही सोचेकी छिन्, त्यसैले ऊ जानु छ। ऊ सबै परिवार अनि आफ्नोको लागि खुसी ल्याउनलाई ऊ जाँदैछिन्, त्यसैले पनि ऊ रुँदैछिन्, किनकि उसले सबैलाई, आफ्नो परिवारलाई, आफ्नो आफन्तलाई, आफ्नो प्यारो मान्छेलाई छोडेर जाँदैछिन्। उसलाई धेरै पीडा छ, ऊ भक्कानिँदैछ, ऊ रुँदैछ। उसको आफ्नो मान्छेको पनि धेरै माया छ, तर पनि बाध्य छ उनी जानलाई। ऊ जाँदैछ। उसले छोड्न सकेको छैन कसैलाई पनि। ऊ पल पलमा रुँदैछन्, उसले सम्झे सम्झे रुँदैछन्। उसले आफू मात्रै नभएर सबैलाई रुवाउँदैछन्। ऊ रुँदैछन्, उसले सम्झिँदैछन्। उसको आँसु देख्न नसकेर आफन्तहरू पनि रुँदै हुनुहुन्छ। आफ्नो प्यारो मान्छेसँग अँगालो मार्दै रुँदैछिन्, भक्कानेर रुँदैछिन्। उसले सकेको छैन, त्यो पलहरूलाई बिर्सिन। तर के गर्ने, बाध्य छु।
होइन होला हो।
यो दिदी अहिले।
बाई भाउजू।
मनमा धेरै पीडा बोकेर उसलाई मदेखि टाढा पठाउँदैछु। नयाँ ठाउँ, बिरानो ठाउँ अनि आफ्नो मान्छे कोही नभएको ठाउँ।
मन भक्कानेर आउँछ, जुन उसँग बिताएका धेरै पलहरू, उसँग बसेका धेरै यादहरू, उसँग कुरा गरेका धेरै यादहरू आँखामा झलझल्ती आउँछ। उसलाई मदेखि टाढा पठाउन त मन छैन, तर पनि के गर्ने, मदेखि ऊ टाढा जाँदैछिन्। थाहा छैन अब कहिले भेट हुन्छ, तर पनि ऊ राम्रो बसोस्, हरेक कुराहरूको समस्याको समाधान गर्न सकोस्। धेरै सम्झना अनि माया माया तिमीलाई।
भाउजू बाई। बाई।
फाइनली हामीहरू सबै है काम सकाएर रम्मालाई नि भित्र छिराएर हामी फर्क्यौँ। यति यता मम्मीहरू, मम्मी इला इला कलब मुइङ न, इला कलब मुइङ मम्मी मिल भिका कसरी एकछिन बसेर चाहिँ थकाइ मारेर चाहिँ जानुपर्छ। उभे उभे भयो हामी सबै, त्यही भएर। ओके, फाइनली हामीहरू चाहिँ मुटुमाथि ढुङ्गा राखेर भए पनि रम्मालाई चाहिँ भित्र बसालेर चाहिँ हामीहरू बाहिर निस्क्यौँ है। अनि जस मन दुखिराखेको छ, मनमा पीडा छ, तर पनि अब जानै पर्छ होइन, अब उसलाई पठाउनै पर्छ हामीहरू। ठिक छ, भिडियो यति नै छ। भिडियो के कस्तो लाग्यो है, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला है च्यानललाई भन्दै आजको लागि भिडियोबाट बिदा हुन चाहन्छु। हस्, thank you.